छल भएका छ, डर लागिरहेछ।
के होला यो? डेन्जर छ त हौ सोल्टी।
Hello guys, welcome back to my YouTube channel. It's me Kripa Chaulagain Kole. अनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामीहरू जो अलि टाढाकै मन्दिर जान लागेको छौँ, ट्रेकिङ जस्तै हो होइन, अनि रमाइलो हुनेवाला छ। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है। म हजुरहरूलाई सबै देखाउने छु है त। अहिले बाटोमा के के हुन्छ, कसो हुन्छ, म सबै देखाउँछु हजुरहरूलाई। लास्टसम्म हेरिदिनु होला।
चाहिँ अब यहाँ ट्रिप सुरु भइसक्यो है यहाँबाट। ल, हाम्रो ट्रिप सुरु भयो है। यता चाहिँ बिरामी चाहिँ अब भगवान्को ठाउँमा हिँड्न सकिन्छ, हिँड।
जय माता दी।
जय लत्रमेश्वर। हामी चाहिँ साथीहरू यो गढी दरबार जाने बाटोमा आइपुगिसक्यौँ होइन। अनि बहिनीहरू चाहिँ अझै आइपुग्यो होइन। अनि उनीहरू हामीहरू चाहिँ यहाँ छौँ।
टाइम लाग्यो तिनीहरू अटोमा त
अझै कति कति टाइम लाग्छ? आधी घन्टा लाग्छ?
खै भरि लाग्छ,
लाग्छ होला है। अझै उता के अरे जितपुरबाट नि उतै भने होइन, उतै जानुपर्छ अरे।
ठिङ्गन पुग्नुभन्दा 2 किलोमिटर यता।
ठिङ्गन पुग्नुभन्दा 2 किलोमिटर यता अरे, त्यहाँबाट उकालो चढ्नुपर्ने। कस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू के ऊहरू होटलहरू बनाइसकेको छ यहाँ। यहाँबाट चाहिँ माथि गढी दरबार।
ल है साथीहरू, हाम्रो पार्टनरहरू यहाँ भर्खर आइपुग्नु भएको छ। हेलो हेलो पार्टनरहरू, धेरै ढिलो भयो। ल
ढिलो भयो नि अनि तपाईँहरू बाइकमा। हामी चाहिँ जितपुर बजार आइपुग्यौँ साथीहरू। अब जितपुर भन्ज्याङ। उही कत्रो कत्रो है,
ओइ बोका हट,
किन अटेरी भयो?
अटेरी बोका रे।
अब यहाँबाट फेरि ओह्रालो झरेर जानुपर्छ। कता है यतापट्टि?
ब्रेकै गयो त।
खोलै कस्तो आएको है पहेँलो। यस्तो अफरोडबाट आयौँ अनि बहिनीहरूलाई कुर्दैछौँ। अनि हेर्नुहोस् साथीहरू, त्यो भाइरल झर्ना थियो नि पहिला,
भाइरल झर्ना भाइ यहाँ
यस्तो भएछ अहिले त। मतलब अहिले फोहोर आएर होला पानी, नत्र त दामी के रहेछ
भाइरल झर्ना
भाइरल झर्ना।
राम्रो।
यहाँबाट चाहिँ उकालो लाग्यो।
सिधै हो।
आउनु त आइरहेछ, त्यो साथीरहेछ अटोले।
बाटो चाहिँ सही नै बाटो रहेछ। अनि अब चाहिँ हामीहरू ठ्याक्कै त्यो रोडसम्म पुग्न थाल्यो। अनि त्यहाँबाट चाहिँ माथि उकालो हिँड्ने। बजारदेखि यहाँ आउनलाई 2 घन्टा लाग्दो रहेछ है साथीहरू। आइया आइपुग्यो भाइहरू पनि। बाइकहरू धेरै त छैन रहेछ आज, मान्छेहरू छैन जस्तो धेरै। यतै हालिदिनु भयो। ओइ ओइ ओइ,
म त्यहाँ राख्छु ल।
ए हो हुन्छ।
2 घन्टा
साथीहरू हाम्रो चाहिँ यहाँबाट अब पुरा सुरु भयो। हामीहरू चाहिँ हिँड्दैछौँ अब यहाँबाट चाहिँ अब पुरै हिँड्न पर्ने हुन्छ यस्तो घले गाउँबाट माथि। ऐ म त यहीँबाट थाकेँ त। ओइ ओइ म त यहीँबाट खुट्टा काम त मेरो, यहीँबाट खुट्टा
होइन सुरुको यो भर्याङ यस्तो लामो लामो
हाम्रो हालत खराब भएको छ प्लिज।
मजा आइरहेछ
एकदम
यहाँसम्म। अहिले त धेरै हालिसकेको छ भर्याङ, हामी आउँदा थिएन नि यहाँ।
सबभन्दा कालो चाहिँ मै रहेछु यार।
ल
होइन नि बहिनी, लाजले मरे,
साह्रै गाह्रो भयो my lord.
डर लाग्यो my lord.
डाँडा चाहिँ यही डाँडामाथि भएर तलतिर झर्नुपर्छ।
यस्तो गाह्रो भएर सबैजना यहाँ बसिरहनु भएको छ है। भरतपुरदेखि भाइहरू पनि आउनु भएको रहेछ।
मेरो बुढो त कहाँ पुगिसक्यो यार?
ढल्नु भएको त होइन होला। जानु जानु अगाडि। हामी चाहिँ लगभग अब उकालो चढेर भ्याउन लाग्यो साथीहरू। एकदम राम्रो रहेछ मौसम चाहिँ, एकदम राम्रो छ। माथि आएपछि चाहिँ तल चाहिँ गर्मीले होला एकदम गाह्रो भएको थियो हामीलाई। अनि अब चाहिँ लगभग लगभग छिटै पुग्छौँ होला भन्ने आश छ हाम्रो दिदीबहिनीहरू यहाँ। हामी चाहिँ लगभग माथि माथि आइपुगिसक्यौँ साथीहरू। अनि लास्टै गर्मीले चाहिँ ओभरै गाह्रो बनायो हामीलाई, हेर्न सक्नुहुन्छ।
माथि त चिसो छ फेरि। कृपा त झन्डै ढलेको थियो ऊ।
बाइकमा गुड्यो भन्दा बढी त हिँडेछ है, बाइकमा गुडेको भन्दा बढी त हिँड्नु पऱ्यो।
भन् त कस्तो कस्तो
हाई ओइ कस्तो डेन्जर बादल उड्यो होइन माथि माथि, कस्तो पुरै हावाले गर्दा। ओ कति आयो
हाम्रो एउटा ज्वाइँ चाहिँ
के होला यो?
हाम्रो एउटा ज्वाइँ चाहिँ उलुलु गर्दै कता पुग्यो पुग्यो, हामी बिस्मातमा छौँ।
यो त कस्तो ठाउँ
हामीले नभ्याउने गरेर के खाएर दौडेछन् खोइ। गाह्रो छ है साथी, तर पछाडि हेर्न, त्यो पछाडिको चिज हेऱ्यो भने त्यस्तो आनन्द लाग्छ यार कसम।
लेडिजहरू चाहिँ तल आउँदै हुनुहुन्छ। अँ त्यो भएर हो नि, गर्मी भयो भने त तिमीहरू 4 घन्टा लाग्थ्यो जानलाई मात्रै। छिटो छिटो
डर लाग्यो बुढो मलाई, कति त हाने।
यता पछाडि यो हल्लाएर हेरिदिनु न।
उइ तैँले कसरी फिल गरिस्?
फेरि बिचरा बिचरा जुका कति बुझ्ने रहेछ, अलिक मोटो मान्छेकै रगत खान्छ भने तिम्रो।
अरे कहना क्या चाहते हो?
हामी सुकुटे मान्छेहरू खाएको छैन खै, हेर
बुढो मलाई डर लाग्यो अब।
होइन क्या, जुकाले भनेको मोटो मान्छे हेरे।
साथीहरू अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यो भनेको दुईचोटि भयो मैले है, तर अब चाहिँ स्योर नै हो।
अँ पुग्छ।
बुढो बिस्तारै
जाने बेला यही लौरोले ब्रेक हाल्दै जान्थ्यो नि।
हो फ्याँक्नुहुन्न है साथीहरू। अनि गाह्रो चाहिँ ओभरै गाह्रो रहेछ। अब जाँदैछौँ। अब चाहिँ यस्तै बाटो छ अरे। अघि स्टार्टिङमा भर्याङहरू चढ्नु पर्दा चाहिँ लास्टै गाह्रो भएको थियो हो। पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, दामी हो। हुस्सु हुस्सु लाखा। अहिले चाहिँ हाम्रो यहाँ कति बज्यो? लगभग 2:30 बजिसक्यो। 2:30 बजेको हेर्नु न, तल अलिक तल चाहिँ एकदम चर्को घाम लागिरहेको थियो होइन, अनि तर अलिक माथि माथि आउँदाखेरि चाहिँ यस्तो पानी पऱ्यो क्या बुढो? आइज न।
जुका छ रे पछाडि घुमेर हेर न, बाटै देख्दैन हौ पछाडि त पुरै हुस्सु, हामी त पुरै हुस्सु नै हुस्सु।
पानी पर्ला जस्तो चाहिँ भइरहेछ। पानी पनि छिटा चाहिँ आएको थियो होइन। भगवान् थान जान लाग्यो हो। हामीलाई त्यस्तो दुःख पीडा हुने त हुँदैन होला होइन। हामी लगभग अब चाहिँ पुग्छौँ जस्तो आश लाग्यो। बुढो कहाँ?
होइन, मैले त्यता लेखेको हो।
लेको रे। सर्टमा पहिला हेर नि।
यता हेर बुढी।
समरिकाको जुका लाग्यो भने बुढीमा टिपिदिन्छु भनेर बुढा चाहिँ गायब। कसको जुका टिप्न गयो?
टिप्छ नि, यो पोलिदिने हो कि?
भर्खर मलाई कति जस्तो लाग्दैछ त।
साथीहरू, यहाँ जुकाले यहाँ अलिकति आक्रमण धेरै गर्नुभएको छ।
यस्तो सेतो कपडा भएर नि होला, सेतो कपडा भएर नि होला।
हामीलाई त छैन, केटी मान्छेहरूलाई सामान रहेछ।
होइन, झाडीतिर छुनु भयो होला कि, झाडीतिर छुनु हुँदैन।
कहीँ झाडी छैन।
जुकाले यस्तो सुकुटेहरूलाई चाहिँ खाँदैन रहेछ, यस्तो मोटा मोटा मान्छेहरूले। जे होस् जुका चाहिँ एकदम भलाद्मी रहेछ।
मलाई त के लागिरहेको भने कि खान्छ अनि झरिहाल्छ है त्यो।
तपाईँहरूलाई चाहिँ लागेन?
खै हामीले देखा पनि छैन मैले त।
मैले नि
म त भनिदिन लागेन पनि भनिदिनु लाग्छ।
अगाडि हिँड्नेलाई लाग्दैन नि,
छैन क्या, छैन।
अगाडिले बिउन्छ नि हो, पछाडिलाई लाग्ने।
पछाडिलाई लाग्ने हो कि?
र
अनि लास्टमा त म
त्यो म फाइदामा रहेछु।
हेट, जुकाले चाहिँ
छैन के छैन,
तपाईँ चाहिँ बस्दै आउनुभयो क्या हो?
खत्रै खत्रै आक्रमण गर्नुभएछ दिदीहरूलाई पनि।
बस्दै आउनुभयो क्या अरे?
बस्दै आयो भएर हो।
यो दिदीहरूले अलिक ज्याकेटहरूमा पऱ्यो क्या।
बस्नु हुँदैन नि त।
छैन के छैन यार,
यहाँ ऊ
दिदीले बिचरा यहाँ जुका टिपिदिरहनु भएको छ।
मलाई टेन्सन बनाइदिन्छ यार। लुई लुई आएको मान्छेलाई
ओइ जुका, ओइ नुन दल्दैछ ओइ।
पसिना आयो भने।
छैन के।
ल है गाइस,
सक्दिनँ म त
ल ल ल,
हामी चाहिँ फाइनल्ली आइपुगिसकेका छौँ।
म त
अबको 10 मिनटमा हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ।
बस्नु है त्यसलाई अहिले त्यो बिहोस हुन्छ फेरि।
लटरम्मेश्वर महादेवमा।
म पनि त्यस्तै पार्टी हो।
केही छैन।
म त एकचोटि परिसक्यो, दुईचोटि परिसकेँ।
हाम्रो ज्वाइँ साहब कहाँ भाग्यो भने त यहाँ माथि आएर पुरा पोट खेलेर होइन 40 रुपियाँ कति रुपियाँ जित्नु भइसक्नु भएछ, 100 रुपियाँ अरे।
100 रुपियाँ।
ओ my God.
ल फेरि एक्टिङ गरेर नानी। छल भएको छ, डर लागिरहेछ, जुकाको आतङ्क छ है गाइस यहाँ चाहिँ। ल बुढी केही बोलिदेऊ त यहाँ।
लटरेमेश्वर महादेव की जय। केही बोल्न सक्ने स्थितिमा छैन।
केही नदेख्ने यार।
ओ my God.
छ्या
सानो यहाँ चाहिँ भिडियो बनाउनु
छ्या, कस्तो यार भ्यू नै भएन यार। झन् सबैभन्दा भ्यू आउने ठाउँमा चाहिँ आएन यार।
डेन्जर छ त हो सोल्टी बाटो त।
त्यहीँ खोजाइरह बुढो।
हो
ओइ केही देख्दैन त भ्यू।
साथीहरू बिस्तारै
के हो भ्यू भने पनि जे भने पनि।
लट्ठी चाहिँ अब मैले यहाँ ठाउँमा राखेर
सम्झिया त लट्ठी अहिले मान्छे लिएर जान्छ।
ए पाउँछ हो पाउँछ। जय शम्भु भोलेनाथ की जय।
जय शम्भु भोलेनाथ। कस्तो दामी ठाउँ यार, चिसो है।
अन्त भ्यू देखेन के बाबा भ्यू।
हेर कति हान्छमा हेर न,
I like the view.
क्यामेरा के भएको
कस्तो दामी
खतरा छ है।
हुस्सोले छेकेछ ज्वाइँ, हुस्सोले छेकेछ के।
हजुर? त्यही भने क्यामेरा के भएको भनेको के?
हामीहरू चाहिँ फाइनली स्वर्गमा आइसक्यौँ साथीहरू।
आइपुग्यो है।
स्वर्गमा आइपुग्यो, स्वर्गमा।
स्वर्गै हो यो, स्वर्गै। यस्तो दामी हो, यस्तो मजा आउँछ। जुगाले टाँसेर बल्ल बल्ल हामी चाहिँ यहाँसम्म आइपुग्यौँ है। महादेव।
त्यो भ्यू त लेखिदिनै गाह्रो जस्तो भयो त।
ट्रेकिङ चाहिँ बबालै भयो हाम्रो होइन।
रे खाली
फर्किने चाहिँ कति बजे हो थाहा छैन।
बनाउनु न।
ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है गन्तव्यमा, हाम्रो लटरम्बेश्वर महादेव भाटामा। थोरै थोरै पानी पर्ला जस्तो भइरहेछ, मौसम देख्न सक्नुहुन्छ यस्तो खतरा छ।
सबैभन्दा अगाडि चाहिँ म आइपुगेको।
यो एक्लै आएको हो। फाइनल्ली आइपुग्यो। सिन चाहिँ यस्तो दामी हुन्छ क्या। हाम्रो क्लाइम्बर्सहरू यहाँ छन्। डाँडा चाहिँ हो, आइसक्यो।
आइज अब त
अब यहाँ मेन मन्दिर यहाँ छ, अनि माथि जाने है। यहाँ चाहिँ जुत्ता चप्पल फुकालेर जाने होला।
हो।
यहाँभित्र गुफा छ क्या। फाइनल्ली आइपुग्यो लटरम्बेश्वर। जुत्ता चप्पल सबैले यहीँ फुकालौँ है, जुत्ता चप्पल यहीँ फुकालौँ अनि यसलाई उल्टाइदिउँ, दिमाग भए।
अनि बाबाले त्यो उ थियो नि त प्लास्टिक
ल यसरी हालेपछि कहाँको को छिर्नु सक्छ, पानी त
होइन, प्लास्टिक छ नि एउटा है, त्यसले जुत्ता छ
पर्दैन, यस्तो झिना मसिना पानीले भेट्दैन।
यो र अझै माथि छ होइन,
मेन मन्दिर चाहिँ यो हो, अनि
सानो मेरो ढाडमा हेर्दैन एकचोटि
छैन बुढी पानी हो।
कस्तो हो नि।
यस
पानीले हो क्या दिदी त्यो?
कस्तो लाग्यो हजुर? चाहिँ लटरम्बेश्वरमा यस्तो जुगा हेर न यहाँ, ल भिडियो गर्दा गर्दा जुगाइ जुगा नसक्ने। के छ हजुर हालखबर?
बाबा दिदी किन जुत्ता नखोले त?
ल चाँडो गरौँ है।
यही मात्र हो कि माथि पनि जाने हो?
उहाँ यहीँ हो माथि भन्नाले, उहाँ माथि पनि छ, यो मेन चाहिँ यहाँ छ, अनि उता पनि माथि छ क्या।
यो
हाम्रो भगवान्जी चाहिँ यहाँ हुनुहुन्छ।
पानी परेको पानी त्यहाँ अर्को बोतलमा एउटा छापेर ल्याउनु पर्ने हात धुनलाई भाइ।
भगवान् सबै आँटेको पुरा होस्,
मैले त अनि टुप्पामा खुल्लामा देखाएको
तपाईँहरूलाई के माग्नु सबै थाहा छ।
माथि छ अरे।
उहाँ मन्दिर हो क्या, गुफामा गएर उ गरौँ न।
टाढो भयो यार।
ए यहाँ गुफा मात्रै हो।
अनि उता माथि पनि ढोक्ने हो।
लौ बाबा यो ब्यागभित्र राख।
ल ल के के छ त्यो सबै निकालेर यहाँ पूजा गरौँ त
लौ बुढो
गरौँ गरौँ,
त्यहाँ ब्यागबाट झिको
जल्दी।
दिनु म भिडियो गरिदिन्छु त।
सामानहरू,
के झिक्ने
हेलो,
मिस?
पूजा गर्ने सामान सबै छ त अगाडिपट्टि।
यहीँ बसेर हुन्छ?
तर्साइदियो घन्टीले
अघि त्यहाँ होटलमा धोएर आएको।
अब चाहिँ
जुत्ता खोल्नुहोस्। अँ खोल्यो।
त न। ल साथीहरू भिडियो त भिडियोमा जुगा त के हो के हो, जुगा हेर्नुहोस् त ल।
जुगै जुगा हातैभरि जुगा।
खोलिँदै खोल्ने जसरी पनि खोल्न
आउनु नि त
ल
यो झोला बोकेर आउनु त।
दिमाग पनि क्यामरामा नथिचेको घुमाइरहेको छ, लास्टमा रेकर्डै भएर
यो बोकेर आउनु ल।
ल ठिक छ, केही छैन।
यही हो मेन चाहिँ।
यहाँ उता यसो गर्ने आउने।
यसरी पूजा गर्नु।
गुफा चाहिँ
मेरो खुट्टामा जुत्ता निकाल्न नि झौला राखिरहेको।
ल फाइनल्ली आइपुग्यौँ।
लास्ट नै हामी नै छौँ।
लास्टै हामी हो हिँडेको, हामी लास्ट छौँ अनि।
मेरो फोटो दिनु भरि आयो जस्तो तारा।
हजुर ल खैले उता टिका लगाइदेऊ।
आना तुलसीमा चाहिँ खोलेको।
हाँसौँ न, भिडियो हो नि त यो। साथीहरू हामी चाहिँ त्यहाँ परको डाँडामा त्यो त्रिशुल देखिरहनु भएको नि, त्यहाँ पुगेर फर्क्यौँ। बाटोतिर धेरै नै जुगा लाग्दो रहेछ है, अनि धेरै गाह्रो पनि हुने रहेछ स्यासा भएर। अहिले चाहिँ हामी फर्किँदैछौँ, सबैजना अगाडि गइसक्नु भयो, हामी पनि अब अगाडि लाग्छौँ। मेरो ब्याट्रीले राम्ररी साथ दियो भनेदेखि चाहिँ पुरै भिडियो बनाउँछु, दिएन भने चाहिँ साथीहरू अब त्यस्तै हुन्छ।
ल भयो तिम्रो
दामी है कसम, यहाँ माथि आइसक्दाखेरि चाहिँ स्वर्गै आए जस्तो फिल हुन्छ साथीहरू। त्यही भएर एकचोटि
उक्लिन 3 घन्टा लागे पनि ओर्लिनु चाहिँ आधा घन्टामै ओर्ल्यो है साथीहरू। यस्तो छ, ओर्लिँदैछन्, गाह्रो भए पनि एक्सपिरियन्स।
साथीहरू हामी चाहिँ बाटोमा आउन आउँदा लास्टै नै त्यो हुस्सु लागेर एकदमै धेरै त्यो बाटै नदेखेर कस्तो गाह्रो भयो। अनि हामी यहाँ गढीमा एकछिन यसो चिया खाने भनेर बसेको, यहाँ सबैजना जुका लागेर डेन्जर भएको छ, तनाव भएको छ हामीलाई। ठ्याक्कै यो ठ्याक्कै गढीको यो उकालो चढ्ने कता हो, गढीको उकालो चढ्ने यहाँनिरबाट। अनि हामी चाहिँ यहाँनिर साइडमा यसो चिया खाऊँ भनेर बसेको छौँ। एकछिन आगो ताप्दै डेन्जर जाडो छ है, लास्टै गाह्रो भयो है आज। अब हाम्रो भ्लग त यहीँ इन्ड गरिदिनु पर्ला जस्तो छ है।